जब अपनों में ही गद्दार और चालबाज पैदा होते हैं, जब अपनों में ही गद्दार और चालबाज पैदा होते हैं, मैदान में खड़े हुए शेर भी कुत्तों से बाजी हारते हैं। यो चाहिँ नहोस् साथीहरू। गृहमन्त्री हुँदै गर्दा 25वटा फाइल खोल्ने त्यो हिम्मतवाला नेपाली आमाको छोरोलाई कारागार पुर्याउने यो गणतन्त्रका मैले जहिले भन्ने गरेको छु, यी नक्कली बादशाहहरूलाई जेनजी आन्दोलनले उनीहरूको औकात देखाइदिएको छ, सडकमा झारिदिएको छ। अब तिमीहरूको औकात के हो भनेर 13 वर्षको एउटा बच्चाले संसद भवन अगाडि गोली खाएर तिमीहरूको औकात देखाइदिएको छ। नक्कली बादशाहहरूलाई घोडाबाट जेनजीले भुइँमा झारिदिएको छ। अब त्यो भुइँमा झरेको बादशाहलाई फागुन 21 गतेको आम निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर भुइँबाट बढारेर त्यसलाई अर्को एक ठाउँमा पुर्याइदिनेछ। त्यसको लागि आम नेपाली जनताहरूलाई पनि म हार्दिकतापूर्वक घन्टीमा मतदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो मूल नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर नख्खु कारागारको चिसो त्यो चार पर्खालभित्र थुनिएको छ। त्यो नेतृत्व, जुन नेतृत्वले हिजो क्यामेराको माध्यमबाट हजारौं दिन दुखीहरूको सेवा गरिरहेको थियो, विदेशमा अलपत्र परेका हजारौं नागरिकहरूलाई उद्धार गरिरहेको थियो, एउटा क्यामेराको माध्यमबाट हजारौं तस्कर र भ्रष्टाचारीहरूलाई पर्दाफास गरेर सडकमा ल्याएको थियो, त्यो नेतृत्व बिस्तारै बिस्तारै नेपालको राजनीतिमा आयो र 4 महिनामा 21 सांसद सहित 12 लाख मत पाएर संसद भवन छिर्यो र नेपाली जनताको आवाजलाई मुखरित गर्न थाल्यो। त्यो कुरा पुराना दलहरू, राज्य सत्ता लुटेर बसेका पुराना दलहरूलाई मन परेन र षड्यन्त्रपूर्वक ढङ्गले उहाँलाई कारागार चलान गरिसके। रवि दाईले कारागारबाट के भन्नुभएको थियो भने, मलाई यत्रो प्रतिशोध चाहँदै बहिनी, मलाई खाँदै नखाएको मुद्दामा यहाँ ल्याएर यसरी जोसे, तपाईँहरू एउटा कुरा गरिदिनुहोस्, यिनीहरूलाई भोलिको दिनमा प्रतिपक्षमा नबस्न सक्ने गरी जिरोमा पुर्याइदिनुहोस्। मलाई निकाले भने मै काफी छु, एक्लै काफी छु। यदि कुनै कारणवश म यहाँबाट निक्लिन पाइनँ भने तपाईँहरूले यिनीहरूलाई जिरोमा झारिदिनुहोस् भन्नुभयो। त्यसो भन्दाखेरि मैले के भने भने, होइन दाइ, जिरैमा त झार्नु हुँदैन, कम्तीमा प्रतिपक्षमा बसेर ट्याउ ट्याउ उफ्रिने दुई चारजना तस्करहरू पनि हामीलाई चाहिन्छ दाइ, जिरै त नभनिदिनुहोस् भनेर भन्दा दाइ हाँस्नु भएको थियो। यो भनेको एउटा रणनीतिको पनि कुरा हो साथी। जसले कारागारबाट निस्किँदाखेरि रवि लामिछानेलाई गो ब्याक भन्दै थियो, आज ती जेन्जीहरू मलाई फोन गरेर ज्वाला दिदी जसरी भए पनि रवि दाईलाई कारागारमा भेट्टाइदिनु न भनेर तिनै पछि मलाई नाम टिपाइरहेछन्। त्यो हो रवि लामिछाने भनेको। नेपाली जनताले रवि लामिछानेलाई ढिलो गरी चिन्छन् तर कडा गरी चिन्छन्। आज हामीले नेतृत्व, एकता र रणनीतिको कुरा गर्दै गर्दाखेरि तपाईँ हामी आज जुन मञ्चमा आएका छौँ, एउटा धागो रूपी रवि लामिछानेले छरिएर रहेका मालाका दानाहरूलाई एक ठाउँमा ल्याएर उन्ने प्रयत्न गर्दै थियो, तर एकैचोटि त्यो धागो काटिदियो। यो राज्य सत्तामा भएका दलालहरूले त्यो धागो काटिदिए, तर त्यो धागो काट्दाखेरि पनि ती मालाका दानाहरू कस्तो नछरिएका एकै ठाउँ यसरी आइपुगेका छन्। ती मालाका दानाहरू, देशैभरिका मालाका दानाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। राजीनामा दिएर पुग्छ, हत्याको अभियोग लिएर यिनीहरूलाई जेल चलान गर्नुपर्छ, कारागार चलान गर्नुपर्छ भनेर भन्दै गर्दा
हिजो भर्खर हामीले गृहमन्त्रीको राजीनामा पनि पायौँ रमेश लेखकको, होइन?
राजीनामा दिएर हुँदैन, होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
उहाँले नैतिकताको रूपमा पतन भएर राजीनामा दिएको हो। हस्।
आज सरकार बनेको लगभग 3 महिना हुन आँटिसकेको छ। आमा के हेरेर बसिरहनु भएको छ? तपाईँ यतिखेर राज्य सत्तामा हुनुहुन्छ, सम्पूर्ण शक्ति र अधिकार तपाईँमा छ। हिजो 24 गते तपाईँले संसद भवन अगाडि बोलेको बोली तपाईँको कहाँ गयो? त्यसै गरिकन हरेक मञ्चमा चढेर हिजो तपाईँले त्यो रवि लामिछानेलाई कति अन्याय भयो, कतिवटा अदालत घुमाएको, कहिले यहाँ घुमाएको छ, कहिले त्यहाँ घुमाएको छ, कहिले उहाँ घुमाएको छ, यो त प्रतिशोध भएन र भनेर केपी ओलीलाई प्रश्न सोध्दै गर्दाखेरि आज तपाईँ राज्य सत्तामा हुनुहुन्छ, 3 महिना भइसक्यो, के तपाईँ दोस्रो केपी ओली हुन तयार हुनुभएको हो? हाम्रो प्रश्न सम्माननीय सुशीला कार्कीज्यूलाई। यदि होइन भने रवि लामिछानेको फैसला, रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो फास्ट ट्र्याकमा अगाडि लगियोस्। चौथो ठुलो दल, संसदको चौथो ठुलो दल, त्यो पनि दुई दुई पटक गृहमन्त्री भइसकेको लोकतन्त्रको एउटा आशा र भरोसालाई नखुको कारागारमा कैद गरेर फेरि तिनै हत्यारा र भ्रष्टाचारीहरूलाई तपाईँ यो सदनमा ल्याउन चाहनुहुन्छ भने यसको मूल्य भोलि यो जेनजीको रगतले बनेको सरकारले पनि तिर्नुपर्छ भनेर म यो मञ्चबाट यो सरकारलाई पनि खबरदार गर्न चाहन्छु। मिसन 84को अभियान जेनजीले मिसन 82 बनाइदिएको छ। यो हाम्रो लागि सबैभन्दा राम्रो अवसर हो, किनभने 84सम्म यदि हामीले कुर्थ्यौँ भने तिनै अहिलेका अपराधी, षड्यन्त्रकारी, तस्कर, लुटेराहरू सत्तामा हुन्थे। तिनीहरूले जाल झेल तिक्रमबाजी अनेकन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैदानबाट हराउन सक्थे। आज तिनीहरू यो नेपालको राजनीतिक आकाशबाट धरतीबाट बिस्तारै बिस्तारै विस्थापित हुन गई।
रहेका छन्। अहिले त जेन्जीको सरकार छ, जे भए पनि जेन्जीको सरकार यति धेरै ओली सरकार जस्तो अपराधी छ जस्तो मलाई लाग्दैन। यो देश बदल्ने संविधान तपाईँ हाम्रो रवि लामिछानेले जेलभित्रै बसेर लेखिरहेको छ। र जब राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 चुनावमा हामीले बाजी मार्छौँ, हाम्रा सबै लोकतन्त्रका पहरेदारहरू जसले चुनाव जित्नुहुन्छ नि, त्यो गालामा लगाएको रातो अबिर त्यो सँगसँगै हाम्रा उम्मेदवारहरू नक्कु कारागार जान्छन् र रवि लामिछानेलाई निकालेर यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाउँछन्। त्यसपछि देश आफै अगाडि बढ्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउन हामी आएका छौँ। हामी शेर हौँ, तर हामीले स्यालहरू, कुकुरहरू, फ्याउराहरू, ब्वाँसासँग चुनाव हार्यौँ भने भोलि हाम्रा सन्ततिहरूको भाग्य र भविष्य कस्तो हुन्छ, यो कुरालाई कृपया एकपटक सबैजनाले मनन गरिदिनु होला। र यो 82मा हुने आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक छत्र बहुमत ल्याउन सकेन भने हामी कहिल्यै पनि नेपालको राजनीतिमा सफल चाहिँ हुन सक्दैनौँ है साथीहरू। जेन्जीको रगतको सही त्यो मूल्याङ्कन गर्न सक्ने एउटा व्यक्ति रवि लामिछाने हो। जुन दिन रवि लामिछाने नख्खु कारागारबाट निक्लेर प्रधानमन्त्रीको कुर्सीमा पुग्छ, त्यो दिन मात्रै त्यो संसद भवन अगाडि त्यो झरेको 12 वर्षको जेन्जीको बच्चाको रगतले न्याय पाउँछ। अरू कसैबाट यो देशमा आशा भरोसा छैन। त्यो हामीले 40 वर्षदेखि देखिसक्यौँ। यिनीहरूले, किनभने यिनीहरूले 40 वर्षदेखि अहिलेसम्म यो देश कस्तो बनाइसके तपाईँले महसुस गरिसक्नु भएको छ। तिमीहरूको औकात के हो भनेर 13 वर्षको एउटा बच्चाले संसद भवन अगाडि गोली खाएर तिमीहरूको औकात देखाइदिएको छ। नक्कली बादशाहहरूलाई घोडाबाट जेन्जीले भुइँमा झारिदिएको छ। अब त्यो भुइँमा झरेको बादशाहलाई फागुन 21 गतेको आम निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर भुइँबाट बढारेर त्यसलाई अर्को एक ठाउँमा पुर्याइदिनेछ। त्यसको लागि आम नेपाली जनताहरूलाई पनि म हार्दिकतापूर्वक घन्टीमा मतदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँले हिँडेका पाइलाहरू अर्थपूर्ण छन् कि छैनन्? तपाईँले गरेका क्रियाकलापहरू राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छन् कि छैनन्? अथवा तपाईँले आफू एउटा व्यक्ति, आफू नेता बन्नको लागि केही सीमित मान्छेहरूलाई गोजीमा राखेर त कतै हिँड्नु भएको छैन? यो प्रश्न पनि म यो मञ्चबाट तपाईँहरू समक्ष सबैलाई म सोध्न चाहन्छु। एकचोटि अन्त्यमा त्यो रवि लामिछानेको लागि उठेर सम्झिएर ताली बजाइदिएर उहाँको रिहाईको लागि कामना गरिदिनुको लागि म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु। जय देश, जय रवि लामिछाने, जय घन्टी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस भेलामा उपस्थित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तह र तबकामा आबद्ध आदरणीय घन्टी प्रेमी महानुभावहरूमा एकमुष्ट हार्दिक नमस्कार। जय घन्टी। अलिकति आवाज कम भयो। जय घन्टी। धन्यवाद। आजको यस चन्द्रगिरी नगर समितिको नेतृत्व एकता र रणनीतिक भेलामा मलाई पनि आमन्त्रणा निमन्त्रणा गरेर तपाईँ पनि आउनुपर्छ है भनेर बारम्बार फोन गर्नुहुने 2079 सालको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सङ्घीय सांसदका उम्मेद्वार साथै क्रान्तिकारी नेता भन्न चाहन्छु आदरणीय हाम्रो प्रदीप विष्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू समक्ष मलाई पनि यहाँ उपस्थित गराइदिएर आफ्ना कुराहरू भन्ने मौका राखिदिनु भयो। त्यसै गरिकन आजको यस भेलामा सबैभन्दा बढी धन्यवाद म यो अगाडि मञ्चमा बसिरहेका साथीहरूलाई दिन चाहन्छु, जसले आफ्नो व्यापार व्यवसाय बिहान बिहानै बन्द गरेर यो चिसो मौसममा यहाँ आएर हाम्रा नेताले के भन्दा रहेछन्, हाम्रो अब आगामी रणनीति के हो, यो विषयमा राष्ट्र निर्माणको एउटा अभियानमा म पनि हिस्सा बन्न सक्छु भनेर यो मञ्चमा तपाईँहरू बसिदिनु भएको छ। सबैभन्दा धेरै धन्यवाद तपाईँहरूको लागि दिन चाहन्छु र आफ्नो लागि जोरदार ताली दिनुहोला। यो भन्दै गर्दा म एउटा कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। विश्वविख्यात चित्रकार लियोनार्दो दा भिन्ची, जसले एउटी ब्युटिफुल महिलाको चित्र मोनालिसाको चित्र कोर्नु भएको थियो, यो यहाँहरू सबैजनालाई थाहा छ होला। त्यो चित्र कोर्ने क्रममा सधैँभरि लियोनार्दो दा भिन्चीले चित्र कोरेर भित्तामा सजाउनुहुन्थ्यो अरे र एकजना बुढो मान्छे प्रत्येक दिन आएर त्यो चित्रमा सानो सानो रङहरू भरिदिनुहुन्थ्यो अरे। त्यो बुवाले दिनै पछि आएर एउटा थोप्लो दिनुहुन्थ्यो अरे। पछि एउटी ब्युटिफुल मोनालिसाको चित्र तयार भयो। त्यसपछि त्यो बुवाले गएर लियोनार्दो दा भिन्चीलाई भन्नुभयो अरे, देख्नुभयो तपाईँले कोरेको चित्रको, तपाईँले बनाएको चित्रको एक हिस्सेदार म पनि थिएँ, जुन दिन मैले प्रत्येक बेला आएर एउटा सानो सानो थोप्लो लगाइदिन्थेँ। म यहाँहरूलाई यो कुरा किन जोड्न चाहन्छु भने रवि लामिछानेले जुन मुलुक परिवर्तनको सपना देख्नु भएको छ, त्यो सपनाको हिस्सेदार बन्न तपाईँहरू आज एउटा आदरणीय साथीहरू, समय छोटो छ, मसँग आज भन्ने कुराहरू धेरै थिए तर म छोटोमै सकाउँछु, धेरै कुराहरू आइसकेका छन्। आज हामीले नेतृत्व, एकता र रणनीतिको कुरा गर्दै गर्दाखेरि तपाईँ हामी आज जुन मञ्चमा आएका छौँ, एउटा धागो रूपी रवि लामिछानेले छरिएर रहेका मालाका दानाहरूलाई एक ठाउँमा ल्याएर उन्ने प्रयत्न गर्दै थियो, तर एकैचोटि त्यो धागो काटिदियो। यो राज्य सत्तामा भएका दलालहरूले त्यो धागो काटिदिए, तर त्यो धागो काट्दाखेरि पनि ती मालाका दानाहरू कस्तो नछरिएका एकै ठाउँ यसरी आइपुगेका छन्। ती मालाका दानाहरू, देशैभरिका मालाका दानाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र नेतृत्वको कुरा गर्दै गर्दाखेरि हाम्रो मूल नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर नख्खु कारागारको चिसो त्यो चार पर्खालभित्र थुनिएको छ। त्यो नेतृत्व, जुन नेतृत्वले हिजो क्यामेराको माध्यमबाट हजारौँ दिन दुखीहरूको सेवा गरिरहेको थियो, विदेशमा अलपत्र परेका हजारौँ नागरिकहरूलाई उद्धार गरिरहेको थियो, एउटा क्यामेराको माध्यमबाट हजारौँ तस्कर र भ्रष्टाचारीहरूलाई पर्दाफास गरेर सडकमा ल्याएको थियो, त्यो नेतृत्व बिस्तारै बिस्तारै नेपालको राजनीतिमा आयो र 4 महिनामा 21 सांसद सहित 12 लाख मत पाएर संसद भवन छिर्यो र नेपाली जनताको आवाजलाई मुखरित गर्न थाल्यो। त्यो कुरा पुराना दलहरू, राज्य सत्ता लुटेर बसेका पुराना दलहरूलाई मन परेन र षड्यन्त्रपूर्वक ढङ्गले उहाँलाई कारागार चलान गरिसके। गृहमन्त्री हुँदै गर्दा 25वटा फाइल खोल्ने त्यो हिम्मतवाला नेपाली आमाको छोरोलाई कारागार पुर्याउने यो गणतन्त्रका, मैले जहिले भन्ने गरेको छु, यी नक्कली बादशाहहरूलाई जेनजी आन्दोलनले उनीहरूको औकात देखाइदिएको छ, सडकमा झारिदिएको छ। अब तिमीहरूको औकात के हो भनेर 13 वर्षको एउटा बच्चाले संसद भवन अगाडि गोली खाएर तिमीहरूको औकात देखाइदिएको छ। नक्कली बादशाहहरूलाई घोडाबाट जेनजीले भुइँमा झारिदिएको छ। अब त्यो भुइँमा झरेको बादशाहलाई फागुन 21 गतेको आम निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर भुइँबाट बढारेर त्यसलाई अर्को एक ठाउँमा पुर्याइदिनेछ। त्यसको लागि आम नेपाली जनताहरूलाई पनि म हार्दिकतापूर्वक घन्टीमा मतदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अघि सुशीला कार्कीको कुरा धेरै आयो। यहाँ पत्रकार बहिनी हुनुहुन्छ एकजना मेरो अगाडि। संसद भवनको अगाडि 24 गते बिहान 11:30 बजेको कुरा थियो। हामी दुईजना थियौँ। मलाई अघि सञ्चारकर्मी भन्नुभयो, एउटा पार्टीमा जिम्मेवार व्यक्ति भएकोसँगै कहिलेकाहीँ क्यामेरा लिएर सडकमा पनि पुगेर आउँछु। उहाँले एउटा प्रश्न सोध्नु भएको थियो, अब यत्रो जेनजीहरू मारिसकेका छ, के गर्नुहुन्छ तपाईँ भन्दा उहाँ त सरकारमा गइसक्नु भएको थिएन। 24 गतेको बिहान उहाँले के भन्नुभएको थियो भने राजीनामा दिएर पुग्छ, हत्याको अभियोग लिएर यिनीहरूलाई जेल चलान गर्नुपर्छ, कारागार चलान गर्नुपर्छ भनेर भन्दै गर्दा आज सरकार बनेको लगभग 3 महिना हुन आँटिसकेको छ। आमा के हेरेर बसिरहनु भएको छ? तपाईँ यतिखेर राज्य सत्तामा हुनुहुन्छ, सम्पूर्ण शक्ति र अधिकार तपाईँमा छ। हिजो 24 गते तपाईँले संसद भवन अगाडि बोलेको बोली तपाईँको कहाँ गयो? त्यसै गरिकन हरेक मञ्चमा चढेर हिजो तपाईँले त्यो रवि लामिछानेलाई कति अन्याय भयो, कतिवटा अदालत घुमाएको, कहिले यहाँ घुमाएको छ, कहिले त्यहाँ घुमाएको छ, कहिले उहाँ घुमाएको छ, यो त प्रतिशोध भएन र भनेर केपी ओलीलाई प्रश्न सोध्दै गर्दाखेरि आज तपाईँ राज्य सत्तामा हुनुहुन्छ, 3 महिना भइसक्यो, के तपाईँ दोस्रो केपी ओली हुन तयार हुनुभएको हो? हाम्रो प्रश्न सम्माननीय सुशीला कार्कीज्यूलाई। यदि होइन भने रवि लामिछानेको फैसला, रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो फास्ट ट्र्याकमा अगाडि लगियोस्। चौथो ठुलो दल, संसदको चौथो ठुलो दल, त्यो पनि दुई दुई पटक गृहमन्त्री भइसकेको लोकतन्त्रको एउटा आशा र भरोसालाई नखुको कारागारमा कैद गरेर फेरि तिनै हत्यारा र भ्रष्टाचारीहरूलाई तपाईँ यो सदनमा ल्याउन चाहनुहुन्छ भने यसको मूल्य भोलि यो जेनजीको रगतले बनेको सरकारले पनि तिर्नुपर्छ भनेर म यो मञ्चबाट यो सरकारलाई पनि खबरदार गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जहाँबाट कुरा आउँछ नेता र नेतृत्वको, म नेतृत्वको सवालमा यहाँ साथीहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब हामीले आम निर्वाचनमा घन्टी बजाएर यो नव गणतन्त्रका यी छोटे महाराजहरूलाई, जेनजीहरूले घोडाबाट लडाएकाहरूलाई घन्टीले पत्ता साफ गर्छ भनेर भन्दै गर्दाखेरि त्यो पत्ता साफ गर्न हामीसँग योजना चाहिन्छ, भिजन चाहिन्छ, एकरूपता चाहिन्छ, हामीसँग रणनीति चाहिन्छ। त्यो रणनीतिको लागि हामी तयार छौँ कि छैनौँ आज भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। मलाई अस्ति म भर्खर रवि दाईलाई कारागारमा भेटेर आएकी थिएँ। रवि दाईले कारागारबाट के भन्नुभएको थियो भने, मलाई यत्रो प्रतिशोध चाहँदै बहिनी, मलाई खाँदै नखाएको मुद्दामा यहाँ ल्याएर यसरी जोसे, तपाईँहरू एउटा कुरा गरिदिनुहोस्, यिनीहरूलाई भोलिको दिनमा प्रतिपक्षमा नबस्न सक्ने गरी जिरोमा पुर्याइदिनुहोस्। मलाई निकाले भने मै काफी छु, एक्लै काफी छु। यदि कुनै कारणवश म यहाँबाट निक्लिन पाइनँ भने तपाईँहरूले यिनीहरूलाई जिरोमा झारिदिनुहोस् भन्नुभयो। त्यसो भन्दाखेरि मैले के भने भने, होइन दाइ, जिरैमा त झार्नु हुँदैन, कम्तीमा प्रतिपक्षमा बसेर ट्याउँ ट्याउँ उफ्रिने दुई चारजना तस्करहरू पनि हामीलाई चाहिन्छ दाइ, जिरै त नभनिदिनुहोस् भनेर भन्दा दाइ हाँस्नु भएको थियो। यो भनेको एउटा रणनीतिको पनि कुरा हो साथी हो। तर हामीले यिनीहरूसँग लड्दै गर्दाखेरि हामीले मुटु बलियो बनाएर, छाती बलियो बनाएर एकजुट भएर हामी अगाडि बढ्न सक्यौँ भने यो क्रान्ति चाहिँ हामीले जित्न सक्छौँ। र म भन्न चाहन्छु, हाम्रो जेनजी भाइहरूले अघि सुरुमा आउँदै जय घन्टी भनेर घन्टी बजाउनु भयो, मलाई कति खुसी लाग्यो। म पनि भर्खर अगाडि जेनजी पुस्ता पार गरेको, मेरा धेरै साथीहरू जेनजिजहरू नै हुनुहुन्छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीले वार्ता टोली गठन गर्दाखेरि पनि तल्लो तहका जेनजीहरूसँग मलाई पनि वार्ता टिममा राखिदिनु भएको थियो। अघि उहाँ उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, जसले कारागारबाट निस्किँदाखेरि रवि लामिछानेलाई गो ब्याक भन्दै थियो, आज ती जेनजीहरू मलाई फोन गरेर ज्वाला दिदी जसरी भए पनि रवि दाईलाई कारागारमा भेट्टाइदिनु न भनेर तिनै पछि मलाई नाम टिपाइरहेछन्। त्यो हो रवि लामिछाने भनेको। नेपाली जनताले रवि लामिछानेलाई ढिलो गरी चिन्छन् तर कडा गरी चिन्छन्। त्यसैले अब म जाँदा जाँदै अन्तिममा तपाईँहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने, रवि दाईले पहिला पनि भन्नुहुन्थ्यो, साथीहरू हामी सङ्गठन विस्तार गर्दै गर्दाखेरि यदि हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झेर मात्रै लड्छौँ, अरूले हामीलाई लडाउन सक्दैन। कता कता यताउति डुल्दाखेरि कता कता मलाई पनि यो गुटबन्दीको गन्ध आउँछ क्या। एउटा नेतालाई एकातिर लगेर एउटा कुनामा एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ, अनि साथीहरू भन्नुहुन्छ बबाल म त सङ्गठन बनाउन हिँडेको छु, मैले यति मान्छे बनाएँ, मैले उति मान्छे बनाएँ भनेर भन्नुहुन्छ। ठिक छ, धन्यवाद छ, मान्छे बनाउनु भयो, तपाईँ हिँड्नुभयो, तर तपाईँले हिँडेका पाइलाहरू अर्थपूर्ण छन् कि छैनन्? तपाईँले गरेका क्रियाकलापहरू राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छन् कि छैनन्? अथवा तपाईँले आफू एउटा व्यक्ति, आफू नेता बन्नको लागि केही सीमित मान्छेहरूलाई गोजीमा राखेर त कतै हिँड्नु भएको छैन? यो प्रश्न पनि म यो मञ्चबाट तपाईँहरू समक्ष सबैलाई म सोध्न चाहन्छु। र जाँदा जाँदै फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो मिसन 84 भनिरहेको थियो, तर मिसन 84को अभियान जेनजीले मिसन 82 बनाइदिएको छ। यो हाम्रो लागि सबैभन्दा राम्रो अवसर हो, किनभने 84सम्म यदि हामीले कुर्थ्यौँ भने तिनै अहिलेका अपराधी, षड्यन्त्रकारी, तस्कर, लुटेराहरू सत्तामा हुन्थे। तिनीहरूले जाल झेल तिक्रमबाजी अनेकन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैदानबाट हराउन सक्थे। आज तिनीहरू यो नेपालको राजनीतिक आकाशबाट, धरतीबाट बिस्तारै बिस्तारै विस्थापित हुन गइरहेका छन्। अहिले त जेनजीको सरकार छ, जे भए पनि जेनजीको सरकार यति धेरै ओली सरकार जस्तो अपराधी छ जस्तो मलाई लाग्दैन। र यो 82मा हुने आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक छत्र बहुमत ल्याउन सकेन भने हामी कहिल्यै पनि नेपालको राजनीतिमा सफल चाहिँ हुन सक्दैनौँ है साथीहरू। त्यसको लागि यो मिसन 82लाई सफल बनाउनको लागि चाहिँ गाउँ गाउँमा जाने, सङ्गठन बनाउने, आफ्ना साथीहरूलाई प्रशिक्षित गर्ने, कसैको विरुद्ध गुटबन्दी नगर्ने, आफूभन्दा कोही अग्लो मान्छे पार्टीमा आयो भनेर म होचो हुन्छु कि भनेर त्यसको खुट्टा काट्न प्रयत्न गर्ने, त्यस्तो कामहरू चाहिँ कदापि कहिल्यै पनि नगरौँ। र पार्टीभित्र क्षमता भएका, दक्षता भएका, मूल्याङ्कन गर्न सक्ने इमान्दार कार्यकर्ताहरूलाई पार्टीभित्र पनि ल्याउनुपर्छ। र हामी यो राष्ट्रिय एकताको अभियानमा, मुलुक परिवर्तनको यात्रामा सधैँभरि हातमा हात साथमा साथ दिएर अगाडि बढ्छौँ। र जेनजी आन्दोलनको मेरो आदरणीय जेनजी भाइ बहिनीहरू, आज तपाईँहरू मलाई यो क्यामेराबाट सुन्दै हुनुहुन्छ भने जेनजीको रगतको सही त्यो मूल्याङ्कन गर्न सक्ने एउटा व्यक्ति रवि लामिछाने हो। जुन दिन रवि लामिछाने नख्खु कारागारबाट निक्लेर प्रधानमन्त्रीको कुर्सीमा पुग्छ, त्यो दिन मात्रै त्यो संसद भवन अगाडि त्यो झरेको 12 वर्षको जेनजीको बच्चाको रगतले न्याय पाउँछ। अरू कसैबाट यो देशमा आशा भरोसा छैन। त्यो हामीले 40 वर्षदेखि देखिसक्यौँ। यिनीहरूले, किनभने यिनीहरूले 40 वर्षदेखि अहिलेसम्म यो देश कस्तो बनाइसके तपाईँले महसुस गरिसक्नु भएको छ। र अन्त्यमा जाँदा जाँदै चुनाव आएको छ साथीहरू। चुनाव मैले यो खासमा यो राजनीति भनेको चाहिँ यो काङ्ग्रेसले एमालेलाई ठोक्ने होला, एमाले अर्कोलाई ठोक्ने होला भन्दै थिए, तर राजसभामा आएपछि अथवा यसो पार्टीका गतिविधिहरू विचार गर्दा कहिलेकाहीँ राजनीति आफ्नाले आफ्नैले ठोक्ने हो कि जस्तो पनि पो लाग्छ त भित्रभित्रै नि। त्यस्तो लाग्दैन तपाईँहरूलाई? त्यो एकदम फ्रेङ्कली भन्नु पर्यो। र म के भन्छु भने एउटा हिन्दीमा उखान छ कि जब अपनों में ही गद्दार और चालबाज पैदा होते हैं, जब अपनों में ही गद्दार और चालबाज पैदा होते हैं, मैदान में खड़े हुए शेर भी कुत्तों से बाजी हारते हैं। यो चाहिँ नहोस् साथीहरू। नेपालको राजनीतिमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउन हामी आएका छौँ। हामी शेर हौँ, तर हामीले स्यालहरू, कुकुरहरू, फ्याउराहरू, ब्वाँसासँग चुनाव हार्यौँ भने भोलि हाम्रा सन्ततिहरूको भाग्य र भविष्य कस्तो हुन्छ, यो कुरालाई कृपया एकपटक सबैजनाले मनन गरिदिनु होला। र फेरि पनि यहाँबाट म सम्झिन चाहन्छु हाम्रो पार्टीको आदरणीय सभापति रवि लामिछाने, जसले एउटा मालाको रूपमा तपाईँ हामी सबैजनालाई एउटै मञ्चमा ल्याएर उभियो। बिचरा त्यो रवि लामिछाने आज नखु कारागारको चिसो जेलभित्र तपाईँ हाम्रो माया र ममतालाई विश्वास गर्दै बाँचिरहेको छ। र मैले भेट्दा जहिले पनि रवि दाईको अनुहारमा जहिले नि चमक देख्छु होइन। अब जाँदा भेट्न जाँदा कस्तो पिर परिरहेको हुन्छ नि त, के होला कसो होला दाई, हामी त निकम्मा भयौँ, यत्रो चौथो ठुलो दल तपाईँलाई कारागारमै भन्नुहुन्छ। चिन्ता नगर्नु साथीहरू, यो देश बदल्ने संविधान तपाईँ हाम्रो रवि लामिछानेले जेलभित्रै बसेर लेखिरहेको छ। र जब राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 चुनावमा हामीले बाजी मार्छौँ, हाम्रा सबै लोक।